दिनुहुने कृपालाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। हामी टाढा भए तापनि हामी सबै एउटै गाउँ एउटै घरानाका हौँ। कैयौँले त आजको यो समयलाई, यो घडीलाई भेट्न पाएनन् होला, देख्न पाएन होला, तर तपाईँ हामीलाई परमेश्वरले एक दिन आयु थपिदिनु भएको छ। उहाँको महिमाको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति परमेश्वरलाई धन्यवाद होस्। र कैयौँ मानिस यसरी आज बिहान दौडिरहेका होलान्, भौतारिरहेका होलान्, यो पासमा यो चाहियो, त्यो चाहियो, ऊ चाहियो भनेर, तर हामी त आनन्द साथ परमेश्वरको नजिक आएर परमेश्वरलाई आराधना गर्न पाएका छौँ, परमेश्वरको वचन हेर्न पाएका छौँ। यही नै सबभन्दा ठुलो आशिष हामीहरूको जीवनमा हामीले मान्नुपर्छ, लिनुपर्छ। आज कयौँ हामी अगुवाजन गुरुजनहरू हामीलाई आशिष आएन, आशिष पाइएन, आशिष पाइएन भनेर हामी गणन गरेको अवस्था हुन्छ। तर सबैभन्दा ठुलो आशिष चाहिँ, महत्त्वपूर्ण आशिष चाहिँ हाम्रो जीवनको चाहिँ यही नै आशिष हो। परमेश्वरको नजिक जान पाउनु, परमेश्वरलाई महिमा दिन पाउनु, उहाँको वचन पढ्न पाउनु, उहाँको वचनलाई खाने पिउने भोजन र हाम्रो आत्मिक खुराक बनाउन पाउनु नै सबभन्दा ठुलो आशिष हो। हामीले यही आशिष मान्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। म छोटो वचनतर्फ जाँदैछु र बिचमा केही गल्ती भुल भयो भने माफ गरिदिनु होला। होइन, बोल्दा बोल्दै अब के बोलिन्छ थाहा हुन्न, तैपनि हामी संसारमा छौँ, शरीरमा छौँ, होइन, सबै कुरा सही बोलिन्छ भन्ने कुरा हुँदैन, तर बोल्दा बोल्दा कहिले गल्ती पनि बोल्न सकिन्छ। त्यसकारण यहाँले सच्चाइ दिनु होला, भनिदिनु होला। यहाँहरू मार्फत म अनुरोध गर्छु। परमेश्वरको धन्यवाद होस्। आज मैले वचनको खण्ड लिएको छु यशैया 1 को 2 देखि तपाईँको 6 सम्म, 2 अध्यायदेखि 6 अध्यायसम्म लिएको छु। यशैया अगमवक्ताले लेख्नु भएको यो किताब, भविष्यवाणी गर्नुभएको, अगमवाणी बोल्नुभएको किताब हो यो, होइन। हुन आउने कुरालाई उहाँले अगाडिदेखि नै यहाँबाट बोलिएको छ, भनिएको छ। त्यसकारण आज यो किताबबाट मैले लिएको छु यशैया 1 अध्यायको 1 देखि 6 सम्म। यहाँ म फेरि 2 देखि 6 सम्म म यहाँ पढ्दैछु, पढ्दै पनि जान्छु र एकसाथ मैले जाने बुझेकोसम्म यसलाई बयान पनि व्याख्या पनि गर्दै जाँदैछु। परमेश्वरलाई धन्यवाद होस्। हे आकाश सुन, हे पृथ्वी कान थाप। यहाँ यशैया अगमवक्ताले खास भन्नुपर्दा परमेश्वरको आत्मा पाएर उहाँले भन्नुभएको छ, आकाशलाई भन्नुभएको छ, पृथ्वीलाई भन्नुभएको छ। हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ। तपाईँ हामीलाई अथवा मानव जातिलाई परमेश्वरले आफ्नै हातले मिहिनेत साथ उहाँले बनाउनु भयो। हामीले उत्पत्तिको किताबमा पढ्यौँ भने हामीले पाउँछौँ। र बनाएपछि उहाँले आफ्नै सास, जीवनको सास उहाँले फुकिदिनु भयो। हामी चाहिँ एक महत्त्वपूर्ण मानिस हौँ। जति पनि जीव जीवात्माहरू संसारमा छन्, यावत जीव जीवात्माहरू त्योभन्दा महत्त्वपूर्ण हामी मानव जाति परमेश्वरले चाहिँ राम्रो लागेर बनाउनु भयो। किन बनाउनु भयो भन्दा उहाँसँगै रहनको निम्ति, उहाँसँगै सङ्गति गर्नको निम्ति राम्रो लागेर बनाउनु भयो। आह, कति राम्रो छ, कति चाहिँ सुन्दर छ भन्नुभयो उहाँले बनाइसकेपछि मसँग रहनको निम्ति भनेर उहाँले भन्नुभयो। तर कालान्तरमा मानिस मसँग रहन सकेन। यहाँ भन्न खोजेको कुरा त्यही छ। छोराछोरीलाई मैले पालन पोषण गरेँ। हामीले पनि हाम्रा छोराछोरीहरूलाई पालन पोषण गर्छौँ, हुर्काउँछौँ, बढाउँछौँ। तर पछि ती छोराछोरीहरू अन्यत्र लागे, हाम्रा बाबुआमालाई छोडे। आज हामीले सुनेका छौँ कति बाबुआमाहरू पार्टीका बास भएका छन्, वृद्धाश्रममा गएका छन्, बस्नु परेको अवस्था छ। किन भन ती छोराछोरीले नहेरेको कारणले, छोराछोरीले वास्ता नगरेको कारणले। त्यसै गरी हामीले पनि जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँलाई हामीले चाहिँ के त भन्दा वास्ता गरेनौँ। उहाँको कुरालाई हामीले सुनेनौँ, उहाँले भनेको कुरालाई हामीले मानेनौँ। यहाँ भन्न खोजेको कुरा त्यही छ। मैले छोराछोरीहरूलाई पालन पोषण गरेँ, हुर्काएँ, तर तिनीहरू मेरै विरुद्धमा अटेरी भएका छन्। हामी एक अटेरी जाति। आज शीर्षक, यहाँ शीर्षक पनि यही राखेको छ, मानव जाति चाहिँ एक अटेरी जाति। किनभने हामीले मान्दै मान्दैनौँ, परमेश्वरको कुरालाई हामीले सुनेनौँ, संसारका क्षणिक आनन्द, क्षणिक विलासिताको कुरालाई हामीले मानिरहेको अवस्था छ। सुरुको दिनमा पनि हामीले हेऱ्यौँ भने हामीले पाउँछौँ, त्यहाँ परमेश्वरले नजानु, नछुनु, त्यो चिजलाई नखानु है, त्यो खायो भने तिमीहरू मर्छौ। परमेश्वरले भन्दा भन्दै, परमेश्वरले त्यहाँ सुनाउँदा सुनाउँदै, बताउँदा बताउँदै त्यहाँ मानव जातिले हब्बाले के गरे त? त्यहाँ बगैँचाको नछानु नछुनु भनेको चिज दुष्टको कुरा सुनेर चाहिँ उसले खाइदियो। परमेश्वरको वचनलाई भन्दा दुष्टको वचनलाई उसले चाहिँ मान्यो, सुन्यो। र अहिले पनि त्यस्तै भइरहेको छ। अहिले संसारमा हेर्नुहोस्, अहिलेको यो युगमा, यो 21औं शताब्दीमा यो हेर्नुहोस्, अहिले परमेश्वरको कुरालाई भन्दा, परमेश्वरको वचनलाई भन्दा संसारको थोक, संसारको चिजहरू, क्षणिक आनन्द, क्षणिक रमझम, नचेता गतिविधिलाई मानिसले मानिरहेको अवस्था छ। परमेश्वरको वचन सुसमाचार लिएर गयो, मिसनरी गयो भने उनीहरूलाई खेदिरहेको अवस्था छ, उनीहरूलाई कुटिरहेको अवस्था छ, जेल परिरहेको अवस्था छ। तर यही अवस्था छ। परमेश्वरले भन्न खोज्नुभएको कुरा यही, मानव जाति चाहिँ एकदम अटेरी जाति, पशु पन्छी भन्दा पनि अटेरी जाति मानव जाति भइरहेको अवस्था छ भनेर चाहिँ यहाँ यसै अगमवक्ताले भन्नुभएको छ। तर हामी चाहिँ अब त्यसो नहौँ है भनेर फेरि दोबारा उहाँले हामीलाई सम्झाउनु खोज्नु भएको छ। मेरो विरुद्धमा अटेरी भएका छन्। परमेश्वरको विरुद्धमा आज कति मानिसहरू लागिरहेका छन्, तपाईँ हामीले देखेका छौँ, तपाईँ हामीले सुनेका छौँ, हाम्रै आँखाले देखेका छौँ। अहिलेको युगमा, हिजोको युगमा पनि त्यही भएको थियो र अहिलेको युगमा पनि त्यही नै भइरहेको छ। कति अटेरी भइरहेको छ, कति खिदो भइरहेको छ परमेश्वरलाई, कति विरोध आइरहेको छ परमेश्वरलाई। त्यसकारण यहाँ भनेको छ 3मा, गोरुले आफ्नो मालिक चिन्छ। हो, तपाईँ हामीले सबैलाई थाहा भएको यो अचम्मको कुरो यहाँ कस्तो स्पष्ट रूपले परमेश्वरको वचनले भनेको छ। हो, गोरु हामीले गाउँघरमा पालेका गोरु मात्रै नभनौँ, हरेक पशु पन्छीहरूले हामीलाई चिन्छ। जस्तै हाम्रो घरमै पालेका हाम्रो कुकुरलाई हेरौँ, हामी कहीँबाट आयो भने हाम्रो घरमा पालेको कुकुरले पुच्छर हल्लाएर उफ्रेर कस्तो चाहिँ हामीहरूलाई प्रेम गरेको जस्तो गर्छ नि, चिनेर त हो नि त्यो। अब बाहिरको मान्छे आयो भने के गर्छ, नचिनेको मान्छे आयो भने भुक्छ। त्यस्तै गोरुले आफ्नो मालिक चिन्छ, हो मालिकलाई चिन्छ गोरु। हामी गोरु चाहिँ हामी अब काहीँ जोत्नहरू लिएर गयौँ खेतबारीमा भने पनि ऊ बस यसमा बस टक भनेपछि हामीले जुवाहरू हलोहरू नार्ने बेलामा ऊ टक्क अडिन्छ। ऊ चिनेर बसेको त हो नि। मैले यो गर्नुपर्छ, मैले मालिकको कुरा मान्नुपर्छ, मालिकले भनेको टेर्नुपर्छ, सुन्नुपर्छ भनेर चाहिँ त्यो पशुले समेत मान्यो भने, त्यो पशुले समेत टेर्यो भने, तर हामी मानव जातिले चाहिँ परमेश्वरले भनेको कुरालाई हामीले अटेरी गरिरहेको अवस्था छ भनेर चाहिँ यसै अगमवक्ताले यहाँ खुलस्त रूपमा भन्न खोजिएको छ। हामी मानव जाति कति ढिट छौँ त, कति अटेरी छौँ भनेर यहाँ यसै अगमवक्ताले चाहिँ भन्नुभएको छ। त्यसकारण र गधाले आफ्नो स्वामीको डुँड चिन्छ। त्यो डुँड भनेको चाहिँ खाना खुवाउने भाँडो होइन। हामी चाहिँ अब अहिले चाहिँ गाउँघरमा अब डुँडको कतै कतै होला व्यवस्थापन, र हामी चाहिँ अब अर्कै भाँडाकुँडामा खुवाउँछौँ, कुँडोहरू खुवाउने, जस्तै पानी खुवाउने। यहाँ भनेको छ गधा आफ्नो स्वामीको डुँड चिन्छ, स्वामी त्यस डुँडमा ल्याएर चाहिँ खानेकुरा हालिदिन्छ, पानी दिन्छ र त्यो डुँड चाहिँ उसले चिनिरहेको हुन्छ। तर इजरायलले चिन्दैन, मेरो मानिसहरूले बुझ्दैन। इजरायल भनेको चाहिँ को त भन्दा हिजोको दिनमा तपाईँ हामी हौँ, हिजोको दिनमा र अहिले पनि हामी नै परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू। इजरायल भनेको चाहिँ पहिला याकुब थियो, याकुबको नाम चाहिँ के त भन्दा इजरायल राखिएको थियो होइन। इजरायलका 12 भाइका सन्तानहरूमध्ये हामी पनि एक जातिहरू हौँ, 12 कुलहरूमध्ये एक जातिहरू हौँ। त्यसकारण यिनीहरूले के भने त भन्दा, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्, मेरा मानिसहरू परमेश्वरले स्वयं बनाउनु भयो र उहाँले भन्नुभयो मेरा मानिसहरूले चिन्दैन। उहाँले बनाउनु भएको मानिसले चाहिँ परमेश्वरलाई नचिनेको अवस्था छ। आज संसारमा हेर्नुहोस्, कैयौँ मानिसहरूले परमेश्वरलाई खेदिरहेको अवस्था छ, उहाँको विरुद्धमा लागिरहेको अवस्था छ। यहाँ स्पष्ट रूपले भनेको छ। तर आज धेरैले उहाँलाई इन्कार गरेको छ, थोरैले, थोरै मात्रामा, विश्वका थोरै मानिसले मात्र परमेश्वरलाई चिनेको अवस्था, स्वीकारेको अवस्था हामीले पाउँछौँ। त्यही भएर चाहिँ इजरायल जातिले चिने, जसले सृष्टि गर्यो, जसले बनायो, जसले पालन पोषण गर्यो, जसले हुर्कायो, जसले बढायो, जसले हरेक ठाउँमा सुरक्षा दियो, हरेक लडाइँ झगडाबाट बचाएर ल्यायो, त्यहीलाई मानिसहरूले चिनेन, बुझेन, छोडेर गयो। त्यसकारण परमेश्वर दुखित भएर यशैया अगमवक्ताद्वारा ए अटेरी मानिस, एक अटेरी जाति मानिस भनेर चाहिँ उहाँले एउटा शीर्षक राखिदिनु भएको छ नचिन्नको कारण। तर तपाईँ हामी चाहिँ त्यसो नहौ है अब भन्न खोजेको हो। तपाईँ हामीलाई नै सङ्केत दियो। उतिखेरको विश्वासी, उतिखेरको इजरायलीलाई मात्र होइन, आज संसारका जातिहरूको निम्ति, संसारका मानिसहरूको निम्ति यो वचन, परमेश्वरको वचन आएको छ। त्यहाँमाथि त्योभन्दा महत्त्वपूर्ण तपाईँ हाम्रो निम्ति यो वचन परमेश्वरले दिनुभएको छ। तपाईँ हाम्रो लागि यो वचन परमेश्वरले दिनुभएको छ। हामी यसलाई ख्याल गरौँ, यसलाई हामी अवहेलना नगरौँ, यसलाई बिना महत्त्वको हामी नठानौँ, यसलाई महत्त्वपूर्ण ठानौँ। हाम्रो हृदयमा, हाम्रो समाजमा, हाम्रो व्यवहारमा हामी यसलाई लागू गरौँ, हाम्रो जीवनमा हामी लागू गरौँ, ताकि परमेश्वर खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। हो हाय मेरा छोराछोरीहरू कति ज्ञानी छन्, कति भला छन्। त्यसै हामी हाम्रा छोराछोरीहरूले असल काम गरेको, धेरै पढेको, होइन, जागिर खाएर पैसा कमाएर बुवा आमालाई ल्याएर दियो भने हामी कति रमाउँछौँ, कति खुसी हुन्छौँ हामी संसारमा पनि। त्यसै गरी परमेश्वरले पनि त्यही खुसी मनाउनुहुन्छ। हामी परमेश्वरको नजिक गएको, परमेश्वरको आराधना गएको, उहाँको वचन पढेको, उहाँको व्यवस्थामा रहेको, उहाँले हामीलाई देख्नुभयो भने उहाँ कति रमाउनुहुन्छ, कति खुसी हुनुहुन्छ। त्यसै यशैया अगमवक्ताले भन्न खोजेको यहाँ भन्छ, हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान। कस्तो तरिकाले भनेको छ यहाँ। आज हामी संसारका मानिसलाई यसरी भनौँ त हामीलाई गाउँबाट निकाला गरिदिन्छ, तर परमेश्वरले तपाईँ हामीलाई यसरी भनेको छ परमेश्वरको वचनद्वारा। तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परम पितालाई त्यागेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्। हो, ए भ्रष्टाचार गर्ने मानिसहरू हो, ए दुष्ट काम गर्ने मानिसहरू हो, दुष्ट काम गर्नेका बच्चाहरू हो, तिमीहरूले किन परमप्रभुलाई त्यागेका छौ? परमप्रभुलाई किन पिठ्यौँ फर्काइरहेका छौ? इजरायलका परम पवित्रलाई किन हेला गरेका छौ? उहाँतिर आफ्नो पिठ्यौँ किन फर्काएका छौ? फर्काएका छन्। धेरै मानिसहरूले उहाँतिर पिठ्यौँ फर्काएका छन्। धेरै मानिसहरूले चाहिँ नचाहिँदो काम गरिरहेको अवस्था छ, दुष्ट काम गरिरहेको अवस्था छ, क्षणिक आनन्द, क्षणिक विलासितामा उनीहरू रमाउन पाइरहेको अवस्था छ। परमेश्वरलाई छोडेर संसारका कुराहरूमा हेरेको छ, परमेश्वरलाई बिर्सिरहेको अवस्था छ। त्यसै कारणले यहाँ भनिएको छ स्पष्ट रूपमा हो। हिजोको दिनमा हेर्नु त, इजरायलीहरूले पनि त परमेश्वरलाई बिर्सिए, छोडे। मोसा परमेश्वरसित बात गर्न जाँदाखेरि त्यहाँ मोसा माथिबाट पर्वतबाट ओर्लेर आउँदाखेरि उनीहरूले गाईको बाछा हामीले प्रस्थान व्यवस्था किताब पढ्यौँ भने हामीले पाउँछौँ। त्यहाँ तेरो परमेश्वर यही नै हो अब भनेर चाहिँ सुनको बाछा बनाएर उनीहरूलाई पुजे। किनभने मोसा त आफ्नो जातिहरूलाई, आफ्नो चाहिँ इजरायलीहरूलाई बचाउनुको निम्ति इजरायलीहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर परमेश्वरसँग सल्लाह गर्न, बातचित गर्न जानुभएको थियो। तर तल फर्केर आउँदाखेरि उनीहरूले नचाहिँदो काम गरिरहेको अवस्था मोसाले पाए। पाटीहरू, दश आज्ञाहरू लिएर आउँदाखेरि त्यो दश आज्ञा पनि त्यहाँ फुटाएर मोसाले त्यहाँ फ्याँकिदिए। आज मानिसहरू यस्तै भएका छन्। तर हामी परमेश्वरका जन बाहिरी हृदयले मात्र होइन, भित्री हृदय, भित्री आत्माले परमेश्वरलाई खोज्ने, परमेश्वरलाई बुझ्ने, हामीले गरेका भुलहरू, हामीले गरेका गल्तीहरू, हामीले गरेका भ्रष्टाचारहरू, हामीले गरेका नचाहिँदा कामहरूलाई परमेश्वर शरण ल्याएर क्षमा मागेर हामी उहाँभित्र रहौँ। हो, हिजोको दिनमा हामीले परमेश्वरलाई पिछ्यौँ फर्काएका थियौँ। पिछ्यौँ फर्काए तापनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ। तैँले मलाई यस्तो गरिस्, उस्तो गरिस्, म तेरो एक, म कहिले पनि तैँले गरेको पापलाई म कहिले पनि बिर्सने छैन, म सधैँभरि सम्झनेछु, सधैँभरि लिइरहन्छु भनेर उहाँले कहिले पनि भन्नुहुने छैन। हिब्रू 10:17 उहाँले भने, तिमीहरूका भुल गल्तीहरूलाई, तिमीहरूका अधर्महरूलाई, तिमीहरूका पापहरूलाई म कहिले पनि मानिलिने छैन भन्नुभएको छ। त्यसकारण हामी चाहिँ परमेश्वरतिर फर्कौँ। यदि हामीले उहाँलाई छोडेका छौँ, यदि हामीले उहाँलाई पछ्याएका छैनौँ, हो हामी आराधना त गर्छौँ, पुलपिटमा बसेर अहिले अनलाइनमा मैले वचन बोलेको छु, तर मुखको ओठे भक्ति, ओठ जिब्रोको भक्ति मात्र भएको नहोस्, आत्मा र सत्यतामा हामी उहाँलाई खोज्ने हामी हुन सकौँ। हामी एक अटेरी जाति जस्तो नभएर एउटा असल जाति, परमेश्वरलाई मन पर्ने जाति हामी मानव जाति हुन सकौँ, परमेश्वरको जनहरू हुन सकौँ भनेर चाहिँ यहाँ यशैया अगमवक्ताले तपाईँ हामीलाई बताउनु खोज्नु। हामी त्यागिएका थियौँ, संसारबाट त्यागिएका, संसारबाट फ्याँकिएका भए तापनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ, हामीलाई कहिले पनि ढल्न दिनुहुन्न, हामीलाई चट्टानमाथि उहाँले हामीलाई बिसाउनुहुन्छ। चट्टानमा बनाएको घर र बालुवामाथि बनाएको घर फरक हुन्छ नि। हो, हामीलाई बालुवामाथि होइन, परमेश्वरले हामीलाई चट्टानमाथि राख्न चाहनुहुन्छ। त्यसकारण हामी उहाँलाई कहिले पनि नबिर्सौँ, कहिले पनि नभुलौँ। यहाँ 5 भनेको छ, तिमीहरूले किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहेछौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ, सारा हृदय पीडित भएको छ। हो, चोट घाउ भन्नाले शरीरका बाहिरी अङ्गका घाउहरू हो, हाम्रो भित्री आत्माका घाउहरू। आज हेर्नुहोस् त कति मानिसहरू आत्मामा पीडित छन्, तडपिरहेका छन्, भौतारिरहेका छन्। उनीहरू बाहिर शरीरमा बलियो भए तापनि उनीहरू भित्री आत्मामा बलियो छैन, उनीहरू निर्बल छन्, दोहरा छैनन् उनीहरू। तर तपाईँ हामी चाहिँ आत्मामा बलियो भएर हिँडौँ, परमेश्वरमा हिँडौँ, उहाँले देखाउनु भएको बाटोमा चलौँ। त्यही भएर अझ किन पिटाइ खानुपर्छ? अनि हामीले जति धोका, अझ किन तिमीहरूले धोका खानुपर्छ? अझ किन तिमीहरूले कष्टमा तिमीहरू पर्नु, तिमीहरू कष्टमा परेर पनि अझ किन तिमीहरूमा चेत आउँदैन, किन चेत खुल्दैन? हो, हामी भनौँ न संसारका मानिसहरूलाई काहीँ केही कष्ट पर्यो, काहीँ केही दुःख पर्यो र हामी यसो परमेश्वरको वचन हामी यसो सुनाउन गयौँ, भन्न गयौँ भने तिनीहरूले हामीलाई उल्टै मार्ला भने जस्तो, खाउँला भने जस्तो गर्छ। तिमीहरू विदेशी धर्म लिएर आउने, डलरीहरू, यो दलाली, दुनियाँ संसार नाना थरी मुख छाडेर हामी त राम्रो कुरो लिएर हामी गइरहेका थियौँ नि। उनीहरू पनि हामी जस्तै हुन्, उनीहरूलाई दुःख छ, हामीलाई पनि दुःख छ। हामी त प्रेमले गएका हौँ नि उनीहरूकोमा, मायाले गएका हौँ नि, दयाले गएका हौँ नि, तर उनीहरूले त्यो सम्झिँदैनन् हामीलाई। उनीहरू भन्छन् सनातनी पुर्खाको धर्म। आज संसारमा धर्म भन्ने कुरा काहीँ पनि छैन। प्रभु येशू ख्रीष्ट धर्म प्रचारको निम्ति आउनु भएन, धर्म फैलाउनको निम्ति आउनु भएन, उहाँ त जीवन परिवर्तनको निम्ति यस संसारमा आउनुभयो। मानव जीवनको परिवर्तन गर्नको निम्ति, मानव जीवनलाई सही बाटोमा हिँडाउनको निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। कुनै पनि धर्म लिएर प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भएन। आज मानिसले यो कुरा बुझ्न सकेन। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई धन्यवाद होस्। आज तर तपाईँ हामीलाई परमेश्वरले बाटोमा छान्नु भएको छ। यस परमेश्वरले हामीलाई मौका, उहाँको राज्यभित्र पस्ने मौका तपाईँ हामीलाई दिनुभएको छ। हामी चाहिँ अटेरी नहौँ। हामी हुन सक्छ, हामी सकिन्छ, हामी कष्टमा परेर पिडिएर पनि अरूको निम्ति सेवाको काम, भलाइको काम गर्न हामी कहिले पनि नचुकौँ, कहिले पनि चाहिँ नहारौँ। परमेश्वरले हामीलाई जहाँ गए तापनि उठाउनुहुन्छ, हामीलाई कहिले पनि लड्न दिनुहुन्न। भजन सङ्ग्रह 23:4 भन्नुभएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि उहाँको लौरो र लट्ठीले हामीलाई सान्त्वना दिएर हामीलाई बचाउनुहुनेछ भनेर उहाँले भन्नुभएको छ। 23को चाहिँ भजनसंग्रह 23:4 भन्नुभएको छ। उहाँले तपाईँ हामीलाई कहिले पनि छोड्नुहुन्न। संसारले त्यागे तापनि, हाम्रा बुवा आमाले छोडे तापनि, हाम्रा छिमेकीले छोडे तापनि, हाम्रा गाउँलेले छोडे तापनि परमेश्वरले तपाईँ हामीलाई कहिले पनि छोड्नुहुने छैन। यो प्रतिज्ञा उहाँले उहिले गर्नुभएको छ। उहाँ कहिले पनि झुट बोल्नुहुन्न, उहाँको प्रतिज्ञा झुट हुन्न। हामी मानव जाति हामी झुट बोल्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, यो दिउँला, त्यो दिउँला भनेर अहिले विभिन्न भिड जम्मा गरेर आज सेवकाई गर्ने मानिसहरू धेरै छन्, धेरै भेटिएका छन्। झुटको खेती गर्ने मानिस धेरै भेटिएका छन्, तर परमेश्वरलाई त्यो झुटको खेती मन पर्दैन र परमेश्वर कहिले पनि झुट बोल्दैन। यहाँ 6 भनेको छ, पैतालादेखि टुप्पीसम्म चोट नभएको कहीँ छैन, चोटै चोट, डाम र खुल्ला घाउहरू मात्र छन्, ती न त सफा गरिएका, न बाँधिएका, न तेलले नरम बनाइएका। कष्टै कष्टमा, पीडामा, हामी आत्माको कष्टमा, आत्माको पीडामा आज मानिसहरू तडपिरहेका छन्, तडपिरहेका छन्, तडपिरहेका छन्, तडपिरहेका छन्। कहाँ गए कसोला, के गरे कसोला, होइन यता दौडेका छन्, उता दौडेका छन्, यता टाउको दुखाएका छन्, उता टाउको दुखाएका छन्। तर तपाईँ हामीले त त्यो गर्न परेको छैन। आनन्दको मुकुट परमेश्वरले तपाईँ हामीलाई पहिराइदिनु भएको छ। आज अयुबको जीवनलाई हेर्नुहोस्, हिजो अयुब कति कष्टमा थियो, सङ्कटमा थियो, तर उसले सधैँभरि परमेश्वरलाई महिमा दिएर बस्यो। हो, तपाईँ हामी पनि कहिलेकाहीँ हामी कष्ट सङ्कटको बाटो भएर जानुपर्छ, कष्टको बाटो भएर जानुपर्छ, तर त्यसमा चाहिँ हामीलाई सहायता गर्ने चाहिँ परमप्रभु परमेश्वर हो। त्यो बाटोबाट हामीलाई सधैँभरि कष्टमा रहन परमेश्वरले हामीलाई दिनुहुन्न। सधैँभरि केही क्षणको लागि मात्र हो, त्यो कष्टबाट हामीलाई परमेश्वरले उद्धार गर्नुहुन्छ। आज संसारका मानिसहरू हेर्नुहोस् न, हामीले देखेका छौँ, तपाईँ हामीले कति कष्टमा परिरहेका छन्, तर धनी भएर के गर्ने? तर उनीहरूको आत्मा चाहिँ धनी छैन, उनीहरूको हृदय धनी छैन, पीडा छ हृदयमा, अब नाम नलिउँ। अहिले नेपालका धेरै धनी धनी मानिस धनी भएर पनि, फ्याक्ट्रीवाला कारखाना भएर पनि अझ पनि आत्मामा शान्ति नभएर त्यो राज्य सत्तामा पुगिरहेको अवस्था छ। किन भन्दा त आफूले गरेका गल्तीहरू, आफूले गरेका भुलहरूलाई ढाकछोप गर्नको निम्ति, त्यो कालोलाई सेतो बनाउनको निम्ति आज त्यस ठाउँमा पुगेको छ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो होइन कि आनन्दको मुकुटले सजाएर हामीलाई राख्नु भएको छ। हामी आनन्दित छौँ, हामी खुसी छौँ, चाहे हामीले खान नपाउँ, चाहे हामीले लगाउन नपाउँ, हामी सधैँभरि एकनाथ हुन्छ। हाँसोमा, रोदनमा, खुसीमा, दुःखमा, कष्टमा हामी चाहिँ परमेश्वरमा हामी एक भएर हामी रहन सिकौँ। हामी त्यो अटेरी जाति जस्तो नहौँ, पहिलेको इजरायली जस्तो हामी नहौँ। अब हामी पहिलेको इजरायली हामी छैनौँ। अहिले त यो अनुग्रह पाएका, तपाईँ हामीले अनुग्रह, परमेश्वरको अनुग्रह पाएका जातिहरू हौँ, कृपा पाएका जातिहरू हौँ, उहाँको प्रेम पाएका हामी जातिहरू हौँ, उहाँको प्रेममा रहेका हामी जातिहरू हौँ। त्यसकारण हामीले परमेश्वरलाई महिमा दिन नसकौँ। यही भनेको छ, पैतालादेखि टुप्पीसम्म, माथि कपालको रौँसम्म चोट नभएको, घाउ नभएको, दुःख नभएको, कष्ट नभएको, पीडा नभएको मानिस आज संसारमा भेट्नै सकिँदैन। तर हामी भन्छ, हामी क्रिस्चियनहरू पनि, इसाईहरू पनि कहिलेकाहीँ हामी यस्तै भनेको सुनिन्छ के हामी गणन गरेको सुनिन्छौँ, ओ परमेश्वरले त मेरो प्रार्थनाको उत्तरै दिनु भएन, सुन्नु नै भएन, खोइ म त सङ्गति जाउँ कि नजाउँ, चर्च जाउँ कि नजाउँ, सेवा जाउँ कि नजाउँ। किन त भन्दा उनीहरूको हृदयमा सफा नभएको कारण। उनीहरूले आफ्नो हृदयमा चाहिँ फोहोर मैलाहरू, नचाहिँदा गतिविधिहरू बोकेर हिँड्छन्। अनि परमेश्वरले भनेको कुरा कहाँ दिनुहुन्छ? परमेश्वरलाई भन्दा दुष्टलाई प्रेम गरिरहेको अवस्था हुन्छ, दुष्टलाई प्रेम गरिरहेको अवस्था हुन्छ। जबसम्म दुष्टले हाम्रो शरीरमा मौका पाउँछ तबसम्म परमेश्वरले काम गर्ने मौका कहिले पनि पाउँदैन। यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। हामीले चाहिँ दुष्टलाई अकार्नुपर्छ, इन्कार गर्नुपर्छ।
हामी सुखमा चाहिँ रमाउने, कष्टमा चाहिँ परमेश्वरलाई सम्झने, दुःख चाहिँ सुखमा परमेश्वरलाई नसम्झने होइन। हामी सुखमा, कष्टमा, दुःखमा हर पल हर घडी हामीले चाहिँ परमेश्वरलाई सम्झाउनु पर्छ। उहाँको मार्गमा, उहाँको व्यवस्थामा हामीले सधैँभरि चल्यौँ भने हामीलाई सबै परिस्थितिबाट परमेश्वरले पार गर्नुहुन्छ। यहाँ यशायाह अगमवक्ताले भनेको जस्तै अटेरी जाति भएर हामी बस्नु हुँदैन। हामी देखावटी क्रिस्चियनको नाम मात्रै भएर हुँदैन। हामी चर्चमा जान्छौँ, हाजिर लगाउँछौँ, हो आज मैले यो ठाउँमा जानु थियो, म अब आराधना मात्रै एकछिन आराधनामा बस्छु अनि म जान्छु। कोही चाहिँ आराधना सकिएपछि मात्रै आउँछन्। पहिला आफ्नो काम गर्ने, सबभन्दा पहिला आफ्नो काम गर्ने। हो त्यहाँ फलानाले मलाई त्यो पैसा लिनु भनेको थियो, म त्यो पैसा लिएर फटाफट आइहाल्छु है, प्रभु तपाईँ जाँदै गर्नुहोस्, म चाहिँ पछि पछि आउँछु, के अरे अघि अब चाहिँ तपाईँ पछि पछि आउनु होला, म चाहिँ त्यो ठाउँमा जान्छु, त्यो ठाउँमा गएर आउँछु। त्यो होइन, प्रभुलाई अघि लगाउने पहिला, परमेश्वरलाई अघि लगाउने पहिला, अनि उहाँको पछि पछि हामी आउँछौँ। काम नगर पनि हो, म फेरि यहाँहरूलाई अन्यथा पर्ला, काम नगरिकन पैसा नभइकन कसरी हामीले जीविकोपार्जन गर्ने? बाइबलमा सबै कुरा देखाइएको छ। 2 थेसलोनिकी 3:10 पनि भनेको छ, यदि कसैले काम गर्दैन भने त्यो काम नगरेको दिनमा त्यसले नखाओस् पनि भनेको छ। हो, कसरी काम गर्ने, कसरी पैसा कमाउने, कसरी बिजनेस गर्ने र त्यसलाई कसरी हामीले खर्च गर्ने कुरा पनि हामीले यो बाइबलको पवित्र धर्मशास्त्रको 66 वटा किताब हामीले राम्रोसित ध्यान गऱ्यौँ भने सबै कुरा त्यसमा छ। केवल हामीले ध्यान नगरेको कारणले, मनन नगरेको कारणले, नबुझेको कारणले हामी अन्यलमा परिरहेको अवस्था छ। आज संसार धेरै यस्तै धेरै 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 होइन, मै पनि त्यही होला, मै पनि पहिलो स्थान परमेश्वरलाई दिन नसकिरहेको अवस्था होला। म पनि एउटा सानोतिनो एउटा व्यापारी नै, व्यापार गर्ने मान्छे नै हो। त्यस कारणले म पनि हुन सक्छ, म किनभने म चाहिँ सफा छु, म चाहिँ राम्रो छु, म चाहिँ इमान्दार छु भनेर मैले भन्न खोजेको होइन। मैले पनि गल्ती गरिरहेको हुन सक्छु। हो, त्यो ठाउँबाट त्यो पहिला दिन्छु भनेको अथवा व्यापारी कारण त्यो ठाउँबाट रुपियाँ ल्याउन पाए अनिखेरि मात्रै परमेश्वरमा जान पाए हुन्थ्यो भन्ने सोच ममा पनि हुन्छ, ममा पनि होला। तर तपाईँ हामीमा यस्तो होइन। हामीले पहिलो स्थान, पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दियौँ भने यी सबै कुरा तपाईँ हामीलाई चाहिने कुराहरू परमेश्वरले हामीलाई थपिदिनुहुन्छ। उहाँले भन्नुभएछ मत्ती 6:33, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। हो, हामी परमेश्वरको राज्य र धार्मिकता खोजी नै गर्दैनौँ, अनि हामीलाई चाहिने चिज कहाँबाट थपिन्छ त? हामी रोगी बिमारी कसरी निको हुन्छ? हाम्रो काम व्यवसाय कसरी सफल हुन्छ? हामी एक्जाममा कसरी सफल हुन्छ? हो, एक्जाममा सफल हुने कुरा पढ्दै नपढिकन गएर एक्जाममा म पास हुन्छु भन्ने कुरा पनि मैले भन्न खोजेको हो। त्यसमा लगाउन गर्नु पर्यो, त्यसमा सहायता गर्ने, त आँट म पुर्याउँछु भनेर अन्य संसारका मानिसहरूले पनि त्यो भनेको हामीले सुन्छौँ नि, बुढापाकाहरूले परमेश्वरले दिनुहुन्छ नि, त आँट म पुर्याउँछु भनेर परमेश्वरले भन्नुभएको छ, भगवान्ले भन्नुभएको छ, ईश्वरले भन्नुहुन्छ भनेर बुढापाकाहरू कुरा गरेको, गाउँघरतिर कुरा गरेको सुन्नुहुन्छ, त आँट म पुर्याउँछु। हो, हामी कामै गर्दैनौँ त परमेश्वरले हामीलाई कहाँ त्यसमा दिनुहुन्छ त, कहाँ थपिदिनुहुन्छ? त्यसमा काम गरौँ इमान्दारीका साथ, परमेश्वरले हामीलाई सहायता दिनुहुन्छ, त्यसमा हामीलाई लगानी बढाइदिनुहुन्छ, हाम्रो पढाइमा ज्ञान बुद्धि दिनुहुन्छ, हामी पढौँ ज्ञान बुद्धि दिनुहुन्छ, होइन? हामी सही बाटोमा त्यो बाटो हिँडेर त गन्तव्य स्थानमा पुर्याउन परमेश्वरले हामीलाई सहायता, यात्रामा गन्तव्य ठाउँमा पुर्याउन परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। तर एउटै कुरो छ, हामीले उहाँलाई चिनौँ। यहाँ भनेको छ, तर इजरायलले मलाई चिनेन, यो जातिले मलाई चिनेन, होइन? तर गोरुले चाहिँ आफ्नो स्वामीको डुँड, आफ्नो मालिकलाई चिन्यो, गधाले आफ्नो स्वामीको डुँडलाई चिन्यो, तर इजरायली जातिले चाहिँ मलाई चिनेन। यस्तो किन भएको, यस्तो नहोस् भनेर चाहिँ यहाँ परमेश्वरले भन्नु, तपाईँ हामीलाई नै भनेको हो यो वचन। हामी अटेरी नहौँ। कष्ट जति कष्ट परे पनि मानिसले किन चेत्दैनन्, किन सुन्दैनन् भनेको छ।
संसार जीवैभरि भनेको हृदयमा, आत्मामा, दिमागमा हाम्रो घाउ छ, तर पनि मानिसले सुने। जति कष्ट आओस् न, जति पीडा आओस् न, किन चाहिँ मपट्टि मेरा प्रजाहरू, मेरा मानिसहरू मपट्टि किन फर्केनन् भनेर चाहिँ यहाँ यशैया अगमवक्ताले यहाँ भनेको छ। म यहाँ प्रकाशको 16 को दुईटा पद पढेर म अन्त्य गर्छु। हो, मानिसहरूले जति कष्ट परे तापनि मानिसहरूले परमेश्वरलाई इन्कार गरेको अवस्था यहाँ पनि हामीले पाउँछौँ। यसै अगमवक्ताले भनेको जस्तै यहाँ पनि एउटा कष्टको, पीडाको वचन यहाँ मानिसहरूमाथि आएको यहाँ भनिएको छ। प्रकाश 16 को 9 यसरी भनेको छ, मानिसहरू प्रचण्ड तापले डरे र तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँमा निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। यहाँ स्पष्ट रूपमा भनेको छ। तर पनि परमेश्वरलाई उनीहरूले महिमा दिएनन्, उहाँले इन्कार गरे, अझ उल्टै परमेश्वरलाई गाली गरे, अझ उल्टै परमेश्वरलाई हकारे। तर त्यस्तो हुनु नपर्ने, तर त्यस्तो भयो। त्यस्तो नहोस्, तपाईँ हामीमा त्यस्तो नहोस्, हामी अटेर जाति नहौँ अब भनेर चाहिँ परमेश्वरले यहाँ तपाईँ हामीले बुझाउन खोज्नुभएको छ, बताउन खोज्नुभएको छ परमेश्वरको वचनद्वारा। यहाँ अर्को 21 भनेको छ, 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओहिरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे। उल्टो परमेश्वरलाई चाहिँ परमेश्वरपट्टि क्षमा माग्ने, आफूले गरेका भुल गल्तीहरू, आफूले गरेका अपराधहरू, आफूले गरेका दुष्टाचारहरू, आफूले गरेका भ्रष्टाचारहरूप्रति पश्चाताप गर्नुको साटो उल्टो के त भन्दाखेरि अझ परमेश्वरलाई यहाँ सरापेको हामी देख्छौँ। यसै अगमवक्ताले भनेको कुरा नयाँ करारमा आएर सबै कुरा पुरा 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 भएको हामीले पाउन सक्छौँ। बाइबललाई राम्रोसित अध्ययन गऱ्यौँ भने एक अर्कामा हामीले जोडेर हामीले जोडिएको हामी थाहा पाउन सक्छौँ। पुरानो करार नभइकन नयाँ करारको संस्करण पनि हुन नसकेको अवस्था हामी देख्न सक्छौँ। एक आपसमा बाइबल जोडिएको अवस्था छ। त्यो वचन, त्यो अगमबाणी, त्यो भविष्यवाणी पुरा भएको अवस्था पाउँछौँ बाइबलमा, परमेश्वरको वचन। र किनकि यो विपत्ति अति भयावह थियो, जस्तोसुकै भयावह होस्, तर मानिसले परमेश्वरलाई सुनेन, टेरेन, मानेन, उल्टो परमेश्वरलाई हकार्न लागे, उल्टो परमेश्वरलाई गाली गर्न लागे। हो, हिजोको दिनमा हामीले पनि त्यस्तै गऱ्यौँ होला, त्यस्तै हकार्यौँ होला, हामीले गाली गऱ्यौँ होला, तर अब हामी परमेश्वरका जन, तपाईँ हामी परमेश्वरका छोराछोरीहरू, परमेश्वरका सन्तानहरू, उहाँका राजकीय पुजारीहरू हामी भइसकेपछि हामीले परमेश्वरलाई दिनुपर्ने मान सम्मान कसरी दिनुपर्छ त्यसमा हामी लागेर हामी परमेश्वरको बाटोमा, परमेश्वरको मार्गमा हामी इजरायलीहरू जस्तो अटेरी जाति नभएर, हुन त हामी पनि इजरायल जातिबाटै आएका हौँ, तर त्यतिखेरको वचन जुन भविष्यवाणी, जुन अगमवाणी यशैया अगमवक्ताले गर्नुभएको थियो, त्यो अहिले आएर पुरा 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 हुँदैछ। त्यसमा हामी त्यस्तो नहौँ, चाहे सुखमा, चाहे दुःखमा, कष्टमा, सङ्कटमा पनि परमेश्वरलाई महिमा दिनलाई हामी नछोडौँ, हामी नचुकौँ। परमेश्वरको मार्गमा पहिलो स्थान उहाँलाई दिउँ, पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरौँ, सबै थोक तिमीहरूलाई थपिनेछ भनेर मत्ती 6:33 भने जस्तै हामी उहाँको मार्गमा, उहाँको बाटोमा हिँडौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी अटेरी जाति नहौँ, हामी सकिन्छ अरूलाई पनि यही कुरा हामी बताउँ, हामी सिकाउँ। हामी मात्र बाँचेन, अरू पनि बाँच्न सक्छौँ, अरू पनि परमेश्वरका सबै, परमेश्वर त सबैले, परमेश्वरले सबैलाई बोलाउनु भएको छ, सबै जातिलाई, को धनी, को गरिब, को फुक्का, को कमारो, को धार्मिक, को पापी, उहाँ सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। अहिले घाम लागिरहेको छ, तपाईँ हामीहरूको शरीरमा मात्र, तपाईँ हामीको घरमा मात्र, तपाईँ हामीको जमिनमा मात्र घाम लागेको छैन, सबैको माथि यो घाम लाग्ने एरिया जति पनि छन् ती सबैलाई घाम लागेको छ। पानी पर्छ त सबैलाई वृष्टि दिनुहुन्छ, त सबैलाई वृष्टि दिनुहुन्छ, तपाईँ हामीलाई मात्र होइन, तर उहाँ सबैलाई प्रेम गर्नुहुन्छ। त्यसकारण र पनि त्योभन्दा बढ्ता प्रेम चाहिँ तपाईँ हामीलाई परमेश्वरले हामीलाई गर्नुहुन्छ, अरू जातिहरूलाई भन्दा तपाईँ हामीलाई बढ्ता प्रेम गर्नुहुन्छ। र हामी अरू जाति जस्तो अटेरी जाति भएर हामी नबस्छौँ, हामी कान बहिरो भएर नबस्छौँ। किनभने परमेश्वरले हामीलाई त्यसै बोलाउनु भएको होइन, त्यसै राख्नु भएको होइन, त्यसै बनाउनु भएको होइन। उहाँसँग रहनको निम्ति, उहाँसँगै रहेर आराधना महिमा उहाँलाई भक्ति दिनको निम्ति परमेश्वरले तपाईँ हामीलाई चुन्नुभयो, छान्नुभयो, यस संसारमा बोलाउनु भयो। र यस संसार छोडेपछि पनि भोलि हामी यस पृथ्वी त हाम्रो अस्थायी वासस्थान हो र हाम्रो अनन्त अनन्तको घर चाहिँ माथि परमेश्वर प्रभु येशू ख्रीष्टले बनाउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न गइरहेको छु। तपाईँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट ठाउँ तयार गर्न जानुभएछ। त्यसकारण हामी उहाँको प्रतीक्षामा रहौँ, जागा रहौँ, सचेत रहौँ, हामी कहिले पनि नसुतौँ। नसुतौँ भनेर मतलब परमेश्वरको वचनमा, उहाँको व्यवस्थामा हामी नसुतौँ भने उहाँको वचनलाई हामी मनन गरिराखौँ। सुत्न त हामी सुत्छौँ, संसारिक रूपमा हामी बेलुकी सुत्छौँ, उहाँले सुत्नको निम्ति हामीलाई रात बनाइदिनु भएको छ। त्यसकारण हामी चाहिँ सचेत रहौँ, जागा रहौँ भनेर परमेश्वरको वचनले भन्नेछ। तपाईँ हामी सचेत रहौँ, जागा रहौँ। उहाँ कहिले आउनुहुन्छ, चोर जसरी नै आउनुहुन्छ र उहाँ आउने बेलामा हामी तयारी भएर हामी रहौँ। हामी अटेरी जाति नहौँ, होइन? संसारका मानिस अथवा संसारको चालमा हामी एउटै जुवामा हामी ननार्यौँ। परमेश्वरले भन्न खोज्नुभएको आजको वचन यही नै छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो वचनलाई म यहीँ नै राख्छु। मैले जाने बुझेसम्म यहाँहरू माझ मैले पस्किएँ, होइन? त्यसमा केही गल्ती भुल भएको भए म क्षमा माग्छु, माफ पाउँछु। परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरले तपाईँ हामीलाई धेरैभन्दा धेरै आजको बिहान आशिष दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद। म सम्पूर्णलाई जयमसिह भन्दै मेरो वचन यहीँ राख्छु र बाँकी समय म पास्टर गुरुबालाई दिन्छु। धन्यवाद।